हल्का भ्लग हान्नुपर्छ नि त। अब त मैले भन्ने मलाई पनि एउटा होप आइरहेको छ, किनकि
है उसलाई पनि माया गरिदिउँ, उसले त 1K हानिसक्यो, उसको चाहिँ 2K पुऱ्याइदिउँ, मेरो 1K पुऱ्याइदिउँ, हाम्रो राजाको नि 1K पुऱ्याइदिउँ है गाइस।
1K पुऱ्याइदिउँ यस्तो बनाएर मान्छेहरूले आफ्नो विस माग्छ अरे के। हेट गर्ने मान्छेहरू पनि लाइफमा चाहिँदो रहेछ भन्ने मैले बुझिरहेको छु कि। से नो टु रेस होइन, say no to wheelie, rocks हुनुपर्छ म्याग्दिन rider family rocks. So alright guys, alright, भर्खर उठेर फ्रेस भएर म टक्क घर हिँडेको। म चाहिँ यही किन्नको लागि पोखरा आएको है त। सो त्यही हो, म चाहिँ प्याकिङ हान्दैछु। अब टक्क सेटअपहरू पनि भइसक्यो, मेरो सेटअप चाहिँ यस्तो छ है त। अनि भर्खर उठेको क्या, हिजो डेन्जर बेलुकामा आएको यत्तिकै। अनि टक्क अब सब सामान प्याक हान्छु, अनि चाहिँ टक्क बाइकमा भेट्छु है त। So all right guys, all right, म चाहिँ भर्खर हिँडेँ त, बाइकलाई चिसो लागिरहेको कि पिकअपै दिइरहेको छैन, बुट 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 गरिरहेको छ नि त, मैले बाहिर राखिरहेको थिएँ। सो हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला एन्ड म पनि सन्चै राम्रै छु है त। अनि welcome back to the channel है। आजकल चाहिँ तपाईँहरूको माया भयो थोरै थोरै भएको पनि पाइरहेको छु कि, अनि हल्का भ्लग हान्नुपर्छ नि त। अब त मैले भन्ने मलाई पनि एउटा होप आइरहेको छ, किनकि मेरो 1K family भइसक्यो होइन त। अब मैले चाहिँ केटाहरूको लागि, मेरो फ्यामिलीको लागि हल्का भए पनि दिनुपर्छ है, कन्टिन्यू हप्तामा एउटा भ्लग भयो भने दिनुपर्छ है भन्ने मलाई होप आइरहेको छ कि। अनि म चाहिँ अघि नै भनिसकेँ तपाईँहरूलाई होइन, गोप्रोको स्ट्यान्ड किन्नको लागि आएको कि। म चाहिँ हल्का घुम्न जाने भनेको थिएँ, मेरो चाहिँ मोबाइलको सेल्फी स्टिक चाहिँ थियो होइन, अनि मोबाइलको स्टिक चाहिँ थियो, तर त्यो चाहिँ माथिको एउटा उस बिग्रियो कि होल्डर, त्यो हल्का बिग्रेर लुज भइरह। अनि सिनेमेटिकहरू खिच्दाखेरि यताउता खिच्दाखेरि हल्लिन्छ नि त। अनि घुम्न जाँदा जहिले बाइकमा गइन्छ भन्ने छैन, कहिले कहिले गोप्रोबाट पनि स्ट्यान्डबाट पनि खिच्नुपर्ने हुन्छ। अनि मैले चाहिँ गोप्रोको स्ट्यान्ड एक दुईजना केटाहरूलाई भनेको थिएँ, केटा पठाइदेऊ न त भनेको थिएँ, वास्तै गरेन कि केटाहरूले। अनि आफूलाई चाहिएको सामान आफै किन्नु पऱ्यो नि त होइन गाइस, के के हो र। अनि त्यहाँबाट आफूलाई चाहिएको सामान आफै किन्नु पऱ्यो, त्यही भएर म चाहिँ टक्क आइदिएको छु। अनि त्यहाँ चाहिँ केटाहरूले भेट्न बोलाइरह, पिआरएस भ्लग अनि को को आउँछु भन्दै थियो ब्रोहरू चाहिँ होइन। हामी चाहिँ एकचोटि पनि भेटेको छैन होइन, आएको बेलामा भेटिदिउँ अनि चिया सिया खाइदिएर गइदिउँ भनेको थिएँ होइन। घाम नि यस्तो मधुरो लागिरहेको कि, भर्खर म त भर्खर उठेँ अनि फ्रेस भएर केटाहरू थियो हिँडेको। अब चिया सिया खान्छु होइन, अनि टक्क खाना खानु चाहिँ बिहान जान्छु कि म चट्ट यहाँबाट जान्छ। ओ my fuck, दुख जानु पऱ्यो नि होइन। आच यहाँबाट त जान्न होला, पक जान्न नि है, सलपल हानिदिँदा मैले फेरि। अब हेम्मै आइसकेको छु के तल तल जान्छ नि होइन। हाम्रो केटाहरू चाहिँ भइसकेको ल ल ल ल ल
एकदम धेरै welcome छ राजा है। अब
ल
आयो पोखरा, welcome छ तिमीलाई एकदमै धेरै।
Welcome back A welcome in Pokhara है।
ल ल आछु जाडो के एकदम, एकदम।
हाम्रो राजाको लाउरे हुनु त
हजुर म उता तल लेकतिर बसेको, ठ्याक्कै स्ट्रिट नम्बर 1।
हामीले चिया खाइदिएको राजा दाइ,
स्ट्रिटमै बसेको
अँ
तिनवटा चिया गरिदिनु न।
हुन्छ
तिनटै चिया गरिदिनु।
ल
ल चिया खानिदिनु, म त पहिले सुरुमा पारिदिएँ, ठिकै छ कि होइन?
ए ल मलाई चाहिँ केटाहरूले चिट ल्याइदिए, यहाँ चाहिँ चिट लिएर जानुपर्ने रहेछ। यहाँ दिनुपर्छ पर्दैन होइन,
आइज
चिटै होइन। हस्, look at the view guys, बबाल रहेछ यहाँभित्र। म चाहिँ फर्स्ट टाइम आएको थिएँ है त, टक्क दामी के बगैँचा केलाई
यसलाई के भन्छ अरे? यसलाई यहाँ के गुफा रे?
यो ठाउँ महेन्द्र गुफा,
कस्तो लाग्यो राजा?
बबाल छ ठाउँ।
दामी है।
कहाँ कहाँ हेर्ने चाहिँ के हो?
हामी त्यहाँभित्र हो नि त छिर्ने।
ए भित्र गुफा छ।
अँ भित्र गुफा छ हाम्रो राजा है, ह्यान्डसम बोय।
ए भ्लग हान्दा पिआरएस भ्लग गाइस एकचोटि भिजिट हानिदिउँ
यो गाइस सब्सक्राइब गरिदिउँ है, उसलाई पनि माया गरिदिउँ, उसले त 1K हानिसक्यो, उसको चाहिँ 2K पुऱ्याइदिउँ, मेरो 1K पुऱ्याइदिउँ, हाम्रो राजाको नि 1K पुऱ्याइदिउँ है गाइस।
1K पुऱ्याइदिउँ है।
ल ब्रो पनि 1K bro.
यताको उता, उताको यता है, 60 फिट हुन्।
हस् ल दामी दामी। म चाहिँ हल्का गुफाभित्र यहाँ छ अरे, गुफामा गएर भेट्छु है त तपाईँहरूलाई स्टेडियम।
सो गाइज गुफा चाहिँ यहाँ रहेछ होइन, यस्तो कालो छ यहाँभित्र, हेरौँ कस्तो छ नि त। हाम्रो राजा अगाडि अगाडि हिँड्दैछ, भुट आउला नि भुट। आमा आमा खतरा रहेछ के त दामी है।
दामी हो नि त राजा।
लाइट बालेको रहेछ होइन यहाँ। सो यहाँ यस्तो लाइट बालेको छ कि यहाँ।
सही हो नि, यहाँ माथिबाट चाहिँ
बाघ आउँछ केटा फेरि। यस्तो यस्तो मूर्तिहरू छ।
कस्तो के के जय शम्भु। ए शम्भु कुन भगवान् हुन् फेरि है?
त्यही त।
भगवान् धेरै आउन्, कुनलाई भन्ने कुनलाई भन्ने। यता नि यस्तो यस्तो छ क्या।
Look at this. अनि यता त्यस्तो छ यता
वाइबी हो? वाइबी हो? हो। ल ल।
यस्तो बनाइरहेको रहेछ यहाँ मान्छेहरूले, विस माग्छ अरे कि यस्तो बनाएर चाहिँ,
यसलाई के भन्छ रे? यसलाई के भन्छ राजा?
यस्तो बनाएर मान्छेहरूले आफ्नो विस माग्छ अरे के।
यो उसलाई के भन्छ रे?
म त के सुनेँ थाहा, यो यस्तो गऱ्यो भने चाहिँ होइन, जतिवटा ढुङ्गा राख्छ नि त्यति घर बनाउँछ अरे कि।
के? ए हो र, म त भनेपछि त धराले त।
सो अनि यहाँ चाहिँ मन्दिर रहेछ चट्ट यस्तो। आमामा गाई चाहिँ हेर्नु यस्तोबाट आउनु पर्छ है यहाँ चाहिँ, हेर्नु त आमा सही छ नि त है।
पक्का पक्का।
यो चाहिँ महेन्द्र गुफा है त। ल अब हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो, केटाहरू चाहिँ यहाँ छन्। ल अब जाने त होला नि केटा है।
जान्छ होला नि यार,
ल अब भेट्दै गर्नुपर्छ फेरि फेरि है ब्रो।
फेरि फेरि भेट्दै गर्नुपर्छ।
ल
म्याग्दी आयो भने चाहिँ है सम्झिन्छ।
म्याग्दी टक्क आउन एकचोटि टक्क केटाहरू भएर आऊ।
एकचोटि होइन कतिचोटि आयो भने चाहिन्छ नि।
ल होइन जेस अहिले अब प्लान बनाएर के अब कताबाट जाने, यताबाट?
हामी चाहिँ यसरी जान्छौँ, तिमी चाहिँ
ल ल
यसरी घुमेर
ल राजा आउन एकचोटि। ल केटा, अब हामीले अब राजालाई भेटियो होइन, अनि हाम्रो अब म्याग्दीतिर केटाहरूलाई धेरै माया छ है, धेरै अब उसलाई मात्रै होइन कि हामी अब उताबाट केटाहरू आउँदा यता पनि भेटिदिनु पऱ्यो होइन, यता केटाहरू उता जाँदा त्यस्तो भएपछि बल्ल बन्डिङ मिल्छ होइन।
त्यही त।
ठुलो क्रिएटरको कुरा छोडिदिउँ, हामी सानो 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 सपोर्ट गर्नुपर्छ।
हो एकदम एकदम
अनि त्यतिर केटाहरूलाई सबलाई है अब धेरै धेरै मिस होइन, सबै अब एउटै हुन है हामी दाजुभाइ है।
ओके ओके। हाम्रो म्याग्दीले गाइजबाट पनि सबैजनालाई धेरै माया छ है।
हाम्रो यताबाट चाहिँ उता केटाहरूलाई अब हाम्रो मोटोम्यानिक, हाम्रो एमबिए भ्लग है, चिनी नचिनी सम्पूर्णलाई चाहिँ धेरै धेरै माया छ। यसरी नै भेट्नुपर्छ, यता आउँदा उता जाँदा बस्नुपर्छ। त्यही भएर चाहिँ आइदियो है, खुसी लाग्यो, भेटिदियो, धेरै धेरै thank you. अनि अब welcome, अब जे जस्तो भयो नि अब त्यही हो राजा है।
त्यही त एकदम।
ल छुट्टिनुपर्छ, नेक्स्ट टाइम हामी उता आउँदा चाहिँ भेट्नुपर्छ, त्यही हो राजा है।
ल ल ल हस् ल भेट्दै गर्नुपर्छ है त ब्रो।
ल सेफ राइड, राम्रोसँग जाऊ है।
ल बाई बाई सबजनालाई। ब्रोहरू चाहिँ यता माथि जाने चाहिँ म चाहिँ यता जान्छु। अब बाटोमा म त बेनी पुऱ्याउन छ तपाईँहरूलाई होइन, बवाल बाटोमा फुटेज हेर्दै जानुपर्छ। ल ल ल त जाऊँ है। ल सो म चाहिँ यहाँबाट गएँ, अब केटाहरू जान्छ सर आफ्नो आफ्नो होइन। ल ब्रो ल राम्रोसँग भेट्दै गर्नुपर्छ है। हामी त्यहाँ सानो म चाहिँ यहाँबाट केटाहरूसँग लागेँ। अब टक्क म चाहिँ बेनी हिँडेको केटा होइन, बब्बाल अब स्लो राइड एकदम क्या, म्याग्दी राइडर चिल पारामा बेनी पुग्छ होइन। सेफ राइड भइरहेछ है, जाडो छ कि बब्बाल जाडो। म त अब कुदाउनु आज मेरो कुदाउन पनि सक्छु अहिले मुड चल्यो भने होइन, भर्तै मुड छैन मेरो कुदाउने होइन। जस बाटोमा कुदाउनै मुड चल्यो भने मैले वाइल कुदाइदिन्छु होइन। तर म हाइवेमा कुदाउन्न कि, म अफ रोडमा कुदाउँछु तर हाइवेमा म रिस्क लिन्न कि, अरूकाको गल्तीले गर्दा पनि आफ्नो लाइफ ड्रामा हुन्छ नि त। तर म चाहिँ बिस्तारै सेफ तरिकाले जान्छु। जस म तपाईँहरूलाई अब टक्क बाटो बाटोमा टक्क भेट्दै भेट्दै जान्छु नि त गाइज। के छ र रक्स हुनुपर्छ म्याग्दी राइडर फ्यामिली रक्स बब्बाल हान्नुपर्छ। जस अब म चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टमा बवाल बवाल पार्टमा भेट्छु। के छ र आफ्नै त हो नि भन्दै जान्छु बेनी बजारतिर होइन। बाई बाई पोखरा भन्ने होला होइन। जस पोखरामा त आजकल त मेरो फ्यामिलीहरू कोही पनि छैन, जस केटाहरू छ दुई चारजना होइन, माया गर्छ केटाहरू, जस खुसी लाग्छ होइन। के भन्नु छ र अरू त होइन, धेरै थोरै भए पनि तपाईँहरूको माया पाइरहेको छु, त्यहीमा अब गर्व गर्नुपर्ने हुन्छ कि। जस बिस्तारै पाइन्छ कि माया भन्ने कुरा यत्तिकै कसले पाउँछ र होइन। माया पाउनको लागि धेरै स्ट्रगल गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ कि होइन गाइस। सही हो त। मैले स्ट्रगल गरेँ भने त्यो अनुसारले तपाईँहरूको मन जित्यो भने बल्ल हो कि तपाईँहरूको माया मैले पाउने। र यत्तिकै कसले माया गर्छ र होइन, भएको मान्छेले पनि छोडेर जान्छ कि। सही हो, अनसब्सक्राइब हानिदिन्छ होइन केटाहरूले, केही छैन अनसब्सक्राइब हाने पनि होइन, माया गर्ने मान्छेले गर्छ होइन, इग्नोर गर्ने मान्छेले गर्छ, दुइटै हुन्छ कि लाइफमा। सधैँभरि माया मात्रको पनि एक्सपेक्ट गरेर हुन्न कि, हल्का हेट पनि पाउनुपर्छ कि। बल्ल हेट गर्ने मान्छेहरू बढी भयो भने लाइफलाई स्ट्रगल गर्न, लाइफलाई अगाडि बढाउन एकदम मजा लाग्दो रहेछ कि। माया गर्ने मात्र मान्छे भने त हुँदो रहेछ कि, किनकि अब सबैजनाले माया गर्छ भन्ने मनमा पिर सिर केही हुँदो रहेछ कि। जब मान्छेलाई हेट गर्न थाल्छ नि मान्छेहरूले, त्यहाँबाट बल्ल स्ट्रगल फेसहरू सुरु हुँदो रहेछ कि। हे म अब त्यसको लाइक कसरी बन्ने त, तिनीहरूले मलाई इग्नोर गरिरह, अब म तिनीहरूको मनमा कसिरो बस्ने त भन्ने हुन्छ नि त। त्यो भएर हेट गर्ने मान्छेहरू पनि लाइफमा चाहिँदो रहेछ भन्ने मैले बुझिरहेको छु कि। अनि यहाँ माथि ट्याङ्कीमा हल्का चुहाइदिनु है। निस्किएको पेट्रोल हालेँ सत्र, मेरो फेरि खाली भएर भोक लागेर बसिरहेको थिएँ कि यसलाई चाहिँ टक्कै यसको मैले पेट पूजा हानिदिएँ गाइस होइन त। टक्क कडा भनिन्छ चट्ट हो हिँडेर बिहानतिर लाग्यो गाइस। अब सेफ राइड म्यागजिन राइडर ब्रोडर के छ तेरै त हो नि जिन्दगी भनेर सेफ राइड हान्नुपर्छ नि त होइन। र हेम्जाको बाटो चाहिँ यस्तो मिठो बनाएको छ कि आजकल चाहिँ है, आमामा हल्का हिमालहरू चाहिँ सब ढोगिएको छ क्या, माउन्टेनहरू चाहिँ हाम्रो लभली माउन्टेनहरूलाई चाहिँ आज कुहिरोले ढाकिदिएको अवस्था छ गाइस होइन। तर केही छैन, बाटो चाहिँ मिठो बनाएको के यहाँको चाहिँ होइन। Thank you so much for your love and support guys है। थोरै थोरै भए पनि माया गर्नुभएको रहेछ भइरहेछ होइन, मलाई चाहिँ त्यहीमा मजा लागिरहेको कि। थोरै माया पाउँदा क्या खुसी, खुसी नै बेग्लै हुने कि। माया नपाइरहेको मान्छे, माया खोजेको खोज्दै भौतारिएको मान्छे तपाईँहरूको माया पाउँदा खुसी त हुनु पर्यो नि त गाइस, के के हो र। हल्का हल्का टुच्छ के मामफुली यस्तै हो केटा हो। 10K भयो भने चाहिँ मैले स्टोरी भन्छु मेरो हल्का होइन, मेरो लाइफहरूको बारेमा होइन, मेरो लाइफले चाहिँ किन भ्लगिङमा मलाई टर्निङ हानिदिएछ नि, किन भ्लग गर्न लगाइदियो वाइ भन्ने छ नि त क्वेसन। त्यो क्वेसन चाहिँ टक्क म 10K भयो भने मेरो बच्चादेखि अहिलेसम्मको होइन इभेन्ट्सहरू होइन, एक्सिडेन्टहरू, लाइफमा के के भयो सबै घटनाहरू, आफूले एचिभ गरेको कुराहरू, गेन गरेको कुराहरू, सिकेको कुराहरू, स्ट्रगल गरेको कुराहरू सब म चाहिँ स्टोरी टेल गर्छु क्या 10K भयो भने गाइस होइन। अब 10K हान्नु त कहिले हुन्छ होइन, जहिले हुन्छ त्यसले हान्ने नि त के छ र। अब विदेश गए पनि भ्लग चाहिँ हान्ने हो क्या, टक्क विदेशकोबाट पनि भ्लग हान्ने, नेपाल बसे पनि भ्लग चाहिँ हान्ने होइन। के भने अब टक्क घुम्ने फेरि मेरो एकदम मजा आयो मलाई घुम्न चाहिँ यस्तो बवाल मजा लाग्छ, अब सबैलाई लाग्छ नि त होइन गाइस। फाइनल्ली म हेम्जामा आएको छु अनि त्यही हो, घुम्नमा मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ कि लाइफमा होइन, धेरै कुराहरू घुमेर देखेर सिकेर होइन जिन्दगीलाई बिदाई गर्न मन छ कि मलाई चाहिँ। त्यही भएर अब एक दिन मर्नु नै पर्छ गाइस होइन त। जति स्ट्रगल गरे नि, जति जे गरे नि आफ्नो लागि हो कि गाइस गर्नु। त्यो भएर जसले स्ट्रगल गर्न सिक्छ नि त्यो मान्छे एउटा जुन कुरामा स्ट्रगल गरेको छ नि त्यो कुरा उसले नपाउला रे, ओके let it go, जान दिउँ न त्यसलाई, त्यो कुरा नपाउला रे, त्योबाट स्ट्रगल, त्यो कुरामा स्ट्रगल गरेको कुराले त धेरै कुराहरूमा हेल्प गर्छ नि त। अब जस्तै मैले एउटा कुरामा स्ट्रगल गरिरहेको छु होइन, मैले त्यो कुरा एचिभ गर्न नसकेँ नि त्यो स्ट्रगलले नेक्स्ट क्या नेक्स्ट लेभल बनाइदिन्छ क्या मान्छेलाई। त्यो भएर स्ट्रगल जसले गर्छ त्यो मान्छे एक दिन न एक दिन सक्सेस हुन्छ होइन, उसको लाइफ चाहिँ एकदम क्या बुझेको हुन्छ नि त, what is life, meaning of life उसले टक्क बुझेको हुन्छ कि केटा। त्यही भएर स्ट्रगल चाहिँ गर्नुपर्छ होइन। जसले मान्छेले जे जे भन्यो नि स्ट्रगल गर्ने मान्छेको लाइफ स्टाइलै छुट्टै हुन्छ कसम थाहा थिएन होइन। आँखाबाटै पुरै उसाइदियो के, आँखाबाट पुरा आँसु आइदिरहेको कि आमामामामामामा। फाइनल्ली चाहिँ गाइस है म चाहिँ नौ डाँडा भन्ने ठाउँमा आएँ। अनि अगाडिको भ्यू चाहिँ यस्तो बवाल देखिरहेको छ, कुहिरो के पानी आउला जस्तो भइरहेको कि, फेरि हिउँ पर्ला जस्तो भइरहेको, फेरि हिउँ फल्यो भने म तपाईँहरूलाई फेरि अर्को ठाउँमा लैजान्छु हिउँमा होइन। बबाल एडभेन्चर राइड हान्नु पऱ्यो नि। म्याकदिल राइडर भनेको born to be rider adventure road के, एडभेन्चर रोड हान्ने होइन। मलाई यस्तो हाइवे चाहिँ मलाई मन पर्दैन, डाइरेक्ट कुरा होइन, स्पिड बढी हुन्छ, छाती अब पुरा जान्छ, अनि त्यहाँ चाहिँ एक्सिडेन्ट हुने बढी चान्सेस हुन्छ होइन। मेरो गल्तीले भन्दा नि अरूको गल्तीले नि मलाई एक्सिडेन्ट पारिदिन्छ कि। म त हाइवे हिँड्ने बेला मैले चाहिँ सबजनालाई के सजेस्ट गर्छु भन्दा सबभन्दा कि आफ्नो लिक छ नि कर्नरिङ हान्ने बेला एकदम स्लो गर्नु होला। अनि आफ्नो ट्र्याक के, आफ्नो ट्र्याक बाइकर्सहरूले त यस्तो क्या टक्कै यत्तिको बाटो गइदियो हुन्छ कि, आफूले बनाउने हो भने त आफ्नो राइडिङ स्किल होइन, सबभन्दा दिलदिलको बाटो होइन च्यापेर जानुपर्छ, यता च्याप्ने होइन कि बिचको बाटो च्याप्ने होइन कि एउटा छेउको बाटो, आफ्नो साइडको छेउको बाटो च्यापिदिने, टक्क ठाउँ नि हल्का ग्यापमै राखिदिएर गयो भने होइन। जस्तै ट्याक्सीहरूले र टिप्परहरूले चाहिँ यस्तो हाइवेमा बढी च्यापेर आउँछ कि, त्यसरी आयो भने यसरी आफ्नो टर्निङको काउन्टबाट गइरह भने आफूलाई उनीहरू च्यापेर आएको छ भने नि होइन त्यस्तो धेरै च्याप्दैन, अनि केही नै हुन्न कि केटा, जे सेफ राइड हुन्छ, बिस्तारै चलाऊ होइन। हाइवेमा चाहिँ आफ्नो अरूको गल्तीले गर्दा नि आफ्नो लाइफ ड्यामेज हुनसक्छ कि केटा। त्यही भएर हाइवेमा चाहिँ मैले त्यही भएर अफरोडमा बरु कुदाउने होइन, लोटे नि हल्का एक्सिडेन्ट होला, त्यस्तो ठुलो चोटपटक लाउन कि सामान्य चोटपटक लाउँछ, एक दुई दिन बसिन्छ होइन। अब म्या गाडीसँग सब ठोक्यो भने त सक्यो त अनि म्या जिन्दगी सकिएन त केटा हो। त्यही भएर हाइवेमा कुदाउने केटाहरू चाहिँ रेस नखेल के, से नो टु रेस होइन, से नो टु हुइली। अब हुइली हानेरै मात्र नि भ्लग राम्रो हुन्छ भन्ने छैन कि। मसँग हुइली छैन होइन, छैन त मसँग ट्यालेन्ट ओके छ, मैले ट्राई गर्ने छ, मन त छैन, हुइली सिक्न त मन छ, तर सिक्छु या सिक्दैन त्यो त थाहा छैन होइन। तर यत्तिकै दिने हो त। अब मेरो कन्टेन्ट, मेरो के अरे मेरो फ्यामिलीहरूलाई, मेरो सब्सक्राइबरहरूलाई यसको यस्तो छ, यस्तो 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 गरेर आयो भन्ने सबै कुरा थाहा भनेपछि मैले एक दुई हुइली दबाएँ भने हुइली जान्छ दाइको त बब्बालै भन्ने हुन्छ होइन। एभ्री भ्लगमा हुइली हान्दै चलपल हान्नुपर्छ भन्ने छैन क्या होइन। टक्क त्यो अनुसारको दिने हो नि त। आफूसँग सब्सक्राइबरलाई थाहा थियो दाइले हुइली हान्छ, यो भाइले हुइली हान्छ, दामी गर्छ, यो भाइले गर्छ भन्ने थाहा हो भने क्या एभ्री भ्लगमा पठाएर हुइली दबाएको छ होइन। त्यो भनेको आफ्नै लागि नराम्रो हो कि, बाइक बिग्रिन्छ होइन, कति बेला एक्सिडेन्ट के हुन्छ थाहा छैन नि त। त्यो भएर एकदम केयर गर्नुपर्छ केटा हो। म चाहिँ त्यही भन्छु सबजनालाई होइन। जे सेफ राइड हान्न न जसतिर गरे नि होइन। अब मैले तिमीहरूको जिन्दगीमा आएर इन्टरफियर गर्न त मिल्दैन होइन, तैँले हुइली नहान, तैँले नकुदाइ भन्न त मिल्दैन। जस मेरो एडभाइस के यस्तो गर्दा हुन्छ भन्ने कुरा, हान्ने हो उहिले नै हान्ने हो होइन, कुदाउने नि हो, तर रोडको कन्डिसन हेरेर अनि ठाउँ हेरेर होइन, पब्लिक ठाउँ कस्तो छ, कर्नरिङहरू हेरेर सबै हेरेर गर्नुपर्छ कि केटा। मलाई चाहिँ त्यस्तै लाग्छ। गफसप नहानौँ होइन, एकदम चिसोले मलाई चाहिँ एकदम चिसोले पोलिरहेको छ, छाती नि एकदम हानिरहेको छ कि। अनि त्यही भएर म चाहिँ बिस्तारै जान्छु। ज्याकेटमा चेनै लाएर हिँड्छु अहिलेसम्म, म्या किन हान्दा भनेको होइन। म चाहिँ ज्याकेटमा चेन लाउँछु यार, पहिला फर्स्ट ज्याकेटमा चेन लाउनु पर्यो, सेफ हान्छ नि होइन, जे भयो नि। सो फाइनली चाहिँ म मालढुङ्गामा आइसकेको छु है त गाइस। अब बेनीको बाटो बन्द छ होला, म चाहिँ जान्छु कि जान्न थाहा छैन, यहाँ गएपछि थाहा हुन्छ नि त। अनि यहाँसम्म राइड चाहिँ एकदम सेफ भयो। अब भिडियो पनि लामो भइसक्न लागिसक्यो होला, बाटो चाहिँ बन्द रहेछ कि के हो र। म चाहिँ त्यहाँ दाइलाई सोध्छु, बाटो बन्द त लेखेको छ, एउटा एक्सपल्स चाहिँ आयो। बाटो छ दाइ अगाडि जान मिल्छ दाइ? मिल्छ? हस्, जान मिल्दो रहेछ, म चाहिँ यहीबाट जान्छु। जान मिल्छ नि दाइ? हस्, thank you. जान मिल्यो, यहीबाट जान मिल्दो रहेछ। म चाहिँ बागलुङ घुम्न परेन क्या, त्यही कुरामा खुसी लाग्यो। यहाँको बाटोहरू चाहिँ बनाउनु लागेको छ कि सबै, त्यो भएर के गाइस। अनि अरू के भन्ने त नि होइन, अब भिडियो पनि लामो हुन्छ धेरै बोल्यो भने। अब मलाई भिडियो पनि यहीँ इन हानिदिउँ जस्तो लागिसकेको छ गाइस है त। सो अहिलेसम्म पनि जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई ड्याङ्ग सब्सक्राइब गरेर सँगै रहेको बेलमा ड्याङ्ग घन्टी बजाइदिनु होइन त। अनि यसरी नै सधैँभरि माया गर्नु भन्दै आजको भ्लग चाहिँ यही इन हानिदिउँ जस्तो लागिरहेछ। अगाडि केही इन्ट्रेस्टिङ पार्ट चल्यो भने भेट्छु, नभए आजको भ्लग इन हानिदिउँ है त। See you on next vlog, bye bye.